आफूलाई सुगर ड्याडी बताउने काठमाडौँ बुढा नीलकण्ठका आशिष देउला समूहबाट क्रूर यातना भोगेका पीडितहरू धमाधम प्रहरीको सम्पर्कमा पुगिरहेका छन्। पछिल्लो दुई दिन धादिङ र पोखराका युवा युवती सहित 3 पीडित प्रहरीको सम्पर्कमा आएका छन्। पक्राउ परेका देउला सहित 4 जना विरुद्ध पनि अपहरण तथा शरीर बन्धक कसुरमा मुद्दा चल्ने भएको छ। धुम्रपान मद्यपान नगर्ने, माछा मासु नखाने शुद्ध शाकाहारी मानिस भन्न साथ तपाई हाम्रो मनस्पटलमा स्वाभाविक पनि एक शान्त योगी वा भिक्षुको तस्बिर आउँछ। तर यस्तो घटना जसले तपाईँको त्यो कल्पना भङ्ग मात्रै गर्ने छैन, मथिङ्गल हल्लाइदिनेछ। शाकाहारी हुँदैमा र मदिरा सेवन नगर्दैमा कोही पवित्र योगी हुँदैन भन्ने पुष्टि आफूलाई सुगर ड्याडी बताउने आशिष देउलाका कुकर्मले गरेका छन्। बाहिरी आवरणमा उनी शान्त र सुशील देखिने यिनले अपराधको सारा हद नाघेका छन्। केही समय अघि मात्रै देउलाले युवा युवतीलाई क्रूर यातना दिएर आफूले मज्जा लिने गरेका तथ्य बाहिरिएका थिए। सामान्य मानिसको कल्पना भन्दा बाहिरको घटना हाम्रै समाजमा घटित हुनुले समाज कुन हदसम्म निकृष्ट भइरहेको रहेछ तथ्य प्रहरीलाई समेत चकमा खुवाउने गरी देउला समूहको त्रासदीले उजागर गरेको छ। देउलाको समूह शरीरमै स्त्री मेसिनले डाम्नेदेखि संवेदनशील अङ्गमा ड्रिल मेसिन चलाउने सम्मका हद पार गर्दा पनि नथाकेर शरीरका अङ्ग नै झिकेको सम्मका तथ्य उजागर हुन थालेका छन्। सुरु सुरुमा देउलाको यो कुकर्म विरुद्ध बोल्नै डराएका पीडित र उनका परिवारका सदस्यहरू बिस्तारै प्रहरी र मिडियामा खुल्न थालेका छन्। गत आइतबार धादिङका एक युवा र सोमबार पोखराकी अर्की एक युवती प्रहरीको सम्पर्कमा पुगेकी छिन्। उनीहरूलाई पनि देउलाको समूहले शरीरका विभिन्न भागमा फलामले डामेको, तीखो हतियारले खोपेको, मलद्वारमा लट्ठी घुसाएको, खुट्टाका नङ झिकेर यातना दिएको बयान प्रहरीलाई दिएका छन्। देउलाको समूहले प्रहरी वा कसैलाई यसबारे भने परिवार नै सखा पार्ने सम्मको धम्की दिएकाले प्रहरीसम्म आउने हिक्मत नजुटेको उनीहरूले बयान दिएका छन्। तर देउला यो सब किन गरिरहेको छ? अर्कालाई पीडा दिएर कोही कसरी हाँस्न सक्छ? गम्भीर प्रश्न छ। के आशिष देउला मानसिक रोगी हुन्? यही प्रश्न धेरैको मनमा उब्जिएको छ। देउलाको क्रूरताले सुगर ड्याडी शब्द पनि चर्चामा आएको छ। देउलाले इन्स्टाग्राम र टिकटकमा बुढो नकाब लगाएको तस्बिर सहितको प्रोफाइल छ। यसैबाट उनी सुगर ड्याडीका नामले चिनिए। देउला दिनमा व्यवसायी भए पनि रातको समय र सामाजिक सञ्जालमा भने बुढो सुगर ड्याडीको जीवन जिउने गरेको देखिन्छ। देउलाले आफूलाई मान्ने गरेको सुगर ड्याडी पश्चिमा देशहरूमा व्यापक देखिन्छ। पश्चिमा देशहरूमा युवा युवती वयस्क भएपछि आफ्नो जिम्मेवारी आफै लिने प्रचलन छ। जसअनुसार युवतीहरू काका वा बुबा समानका पुरुष जसले आफ्नो सबै आर्थिक आवश्यकता परिपूर्ति गर्छन्, उसैसँग समय बिताउँछन्। देउला समूहबाट कोही पीडित भए सम्पर्कमा आउन प्रहरीले आग्रह गरेको छ। यो नौलो घटनाको अनुसन्धान गरिरहेको प्रहरी नै चकित रहेका समय बुढा नीलकण्ठ स्थित देउलाको परिवारका सदस्यहरू समेत यो अपराधबारे जानकार छैनन्। प्रहरीले सोधपुछ गर्दा उनीहरूले आफू दिनभर काममा व्यस्त हुने र देउला पनि आफ्नो काममा हुने भएकाले यसबारे कुनै जानकारी नभएको बताएका छन्। देउला पछिल्लो समय प्रिफ्याब सम्बन्धी काम गर्ने गर्थे भने उनको बुढा नीलकण्ठमा हार्डवेयरको पसल समेत रहेको पाएको छ। क्रूर अपराधमा पक्राउ परेका चारैजना विरुद्ध अपराध तथा शरीर बन्धकको मुद्दा चल्ने भएको छ, जसमा 33 वर्षीय आशिष देउला, टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय अजोस्पी तामाङ र चितवनको भरतपुर नगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङ रहेका छन्। उनीहरूमाथि नेपालको संविधान अनुसार अपहरण र शरीर बन्धक सम्बन्धी कसुरमा 5 देखि 10 वर्षसम्म कैद र जरिवाना हुन सक्ने देखिन्छ भने अपहरणको क्रममा व्यक्ति गम्भीर घाइते भएमा 10 देखि 15 वर्षसम्म कैद सजाय हुन सक्ने कानुनी व्यवस्था छ।